नेपालीलाई नेपालीले अलिकति दुःख दिएको,
इस्यु नै भएर यो सल्भ गरिदिनु पऱ्यो भनेर आएको केस चाहिँ प्रायः छैन, उही बाहिर सुने नि मात्रै हो। कोभिडको बेला मैले 2-3 महिना 4 महिनासम्म भाडै नलिएको पनि घरमा मान्छे राखेँ।
अब अलिकति मागेरै समाजसेवा चाहिँ अलिकति हुँदैन।
समुदायबाट पैसा उठाएर आफ्नै पैसामा सानो एउटा अफिसको स्थापना गर्न चाहन्छौँ। संस्थाको आफ्नो एउटा प्रपर्टी डेभलप गर्नु जरुरत छ।
नेपालले चाहिँ हामीलाई नेपाली नै होइन जस्तो देखायो भन्ने छ।
हजुर, एकपटकको नेपाली र सधैँको नेपाली भन्ने हिसाबका साथ यो स्थापना भएको हो।
एनआरएनए क्यानाडा चाहिँ कुन प्यानल?
संरचना कोबाट चलाएको छ त्यही ग्रुपको हामी हुन्छौँ भोलि।
साधारण व्यक्ति एनआरएनएमा किन जाने? एनआरएनको मेम्बरसिप फी किन तिर्ने?
कुनै पनि संस्था समाजको बाई प्रोडक्ट हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको लागि नेपाल के हो?
संसारकै एउटा प्राकृतिक हिसाबले अति उत्कृष्ट देश हो।
हामीले चाहिँ भन्छौँ भित्ताले मात्रै सुन्छ, तपाईँले चाहिँ भनेको कुरा ठाउँमा पनि पुग्छन्।
नेपालमा बल्कमै लगानी जाने, असाध्यै ठुलै मात्रामा ठुलै एमाउन्टमा लगानी जाने कुरामा डाउट छैन।
वाक्य।
Powered by.
Neplify, one nation, global connection.
नमस्कार सबैजनालाई, हामी वाक्य पोडकास्टको एपिसोड 3 मा छौँ र आज हामीसँग कुरा गर्न आउनुभएको छ एनआरएन क्यानाडाका president Jagan Sapkota. Let's welcome Jagan Sapkota.
Thank you so much Devendraji, तपाईँको यो पोडकास्टमा बोलाइदिनु भएकोमा
तपाईँलाई सर्वप्रथम त बधाई छ, क्यानाडाको 2 वर्षको कार्यकालको लागि भनेर नेप्लिज क्यानाडियनहरूले प्रत्यक्ष मतदान गरेर तपाईँलाई जिताएका छन्, तपाईँ चुनिनु भएको छ।
thank you so much. हो,
त्यसले गर्दा 2 वर्षसम्म तपाईँले क्यानाडियन सोसाइटीमा बसेर नेपालीहरूको हकहितका लागि, नेपालको विषयमा, यहाँको विषयमा, सबै कुरामा तपाईँले न्याय गर्दै सबैजनालाई समेटेर लानुहुन्छ भन्ने आशाका साथ तपाईँलाई म बधाई दिन चाहन्छु।
thank you so much, thank you so much. र यो अघि हजुरले भने जस्तो समग्र नेपाली डायस्पोराका अधिकतम साथीहरूले जति मेम्बरसिप हुनुभएको थियो उहाँहरूमध्येबाट हामी 4-5 जना क्यान्डिडेट थियौँ, त्यसमध्येबाट मैले चुनेर पठाउनु भएको छ र म जसरी उहाँहरूले चुनेर पठाउनु त्यसरी नै एकदम नैतिकवान भएर इमान्दार भएर 2 वर्ष नेपाली सोसाइटीको लागि, नेपाली समुदायको लागि र समग्र एनआरएनहरूको हक र हितको लागि काम गर्नेमा म प्रतिबद्ध छु।
जस्तो अब अलिकति तपाईँको कुरा थाहा भयो भने हामीलाई कुरा गर्न सजिलो हुन्छ होइन? क्यानाडा कहिले आउनुभयो अनि नेपालमा चाहिँ अब यहाँ त विदेशमा भइसकेपछि त घर कता हो भन्ने चलन छ होइन? मैले काभ्रे भने जस्तो तपाईँको घर कता हो अनि क्यानाडा कहिले आउनुभयो, कहिलेदेखि चाहिँ यो राजनीति नै भनौँ भन्न त नपाइला, समाजसेवामा लाग्ने जमर्को कहिले गर्नुभयो? योभन्दा अगाडि बोर्डमा देखेको थिएँ मैले तपाईँलाई एनसिएसी क्यानाडाको होइन? त्यो भएर त्यो पनि अलिकति थोरै बताइदिनु नि त्यसको बारेमा नि।
म जन्मेको चाहिँ नेपालमा बागलुङ जिल्ला दमेक गाविस वार्ड नम्बर 1। हालको बसोबास चाहिँ फेरि गैँडाकोट छ, हामी त्यहाँबाट बसाइसरिसकेका छौँ। मेरो कक्षा 8 सम्मको पढाइ मेरो बागलुङमै भयो। त्यसपछि बुवाले संस्कृत पढाउने, मलाई पण्डित गराउने सोच राखेर बुवाले मलाई बनारस पठाउनु भयो।
अच्छा, संस्कृत पनि पढ्नुभयो तपाईँ?
हजुर हजुर हजुर। त्यसपछि 2-3 वर्ष, 3-4-3 वर्ष जस्तो म त्यसमा चाहिँ बनारसतिर बुझेँ। त्यसपछि फर्केर अब यो संस्कृतबाट पार लाग्ला जस्तो लागेन। त्यसपछि आएर पोखरामा पढेँ ब्याचलर। 2061 सालमा फेरि पोखराबाट मुभ भएर काठमाडौँ मास्टर पढ्न गयो। त्यसपछि काठमाडौँमा मास्टर पास गरिसकेपछि त्यहीँ अध्ययन अध्यापनमा लाग्यो, कलेजहरू पढाएँ। राजधानी राष्ट्रिय दैनिकमा केही समय मैले एज भाषा सम्पादकको रूपमा काम गरेँ र 2071 सालमा क्यानाडा मुभ भएँ। त्यसपछि लगभग क्यानाडा आएको 10 नै 12 वर्ष भयो म यतै छु। अहिले तपाईँ हामी बसेको सिटीबाट नजिकैको ब्राम्पटन भन्ने सिटीमा बस्छु।
पेसाले तपाईँ रियल्टर हुनुहुन्छ है, रियल्टरको काम गर्नुभएको छ।
हो हजुर,
अब तपाईँ जब क्यानाडा आउनुभयो 2015मा भन्नुभयो भने त 14 कि 15मा आइयो?
14मा आइयो।
14मा आइयो।
हजुर,
भनेपछि आएपछि त क्यानाडाको परिस्थिति सबै कुरा त्यही नै हो। सुरुमा त स्ट्रगल राम्रै गर्नुभयो होला, सजिलो त केही पनि थिएन।
असाध्यै हो। त्यतिखेर एउटा कुरा चाहिँ सजिलो थियो। फेरि के थियो भन्नुहुन्छ भने त्यतिखेर काम जता खोज्यो त्यतै पाइन्थ्यो।
ओके,
आज तपाईँसित काम छैन, कुनै एउटा एजेन्सीमा जानुभयो भने भोलि तपाईँलाई 10 ठाउँबाट फोन आउँथ्यो, फलानु मान्छेले काम खोजिरहेको छ भने त्यो एजेन्सीले पनि सबतिर तपाईँको बायोडाटा पुर्याइदिँदो रहेछ।
हजुर,
अनि जसले पनि are looking जब भन्दै फोनहरू त्यति गर्थे। अब अहिले चाहिँ अलिक टफ छ, अहिले धेरै टफ छ होइन।
अहिले त धेरै नै टफ छ है। अब
पहिलाको र अहिलेको अवस्था फरक छ। भले त्यो जब चाहिँ प्रोफेसनल हुने थिएन, सर्भाइभल जब हुन्थ्यो, तर त्यतिखेर जब चाहिँ छ्यापछ्याप्ती पाइन्थ्यो। अहिले अलिकति टफ भएको छ। भलै 2023 र 24को तुलनामा 25 केही बेटर छ, 26 अझै बेटर होला आशा गरौँ।
हामीले फेस गरिरहेको समस्या पनि त्यही नै भयो होइन, अब जब नपाउने नेपालीहरूले विशेष त।
हो।
अब नेपालीहरूलाई प्रतिनिधित्व गर्नुपर्ने भएको हुनाले तपाईँको अब दायित्वभित्र अब आफ्नो कामभित्रै पर्यो। नेपाली समाजमा नेपाली विद्यार्थीहरूले नि काम पाएका छैनन् होइन, कतिजनालाई अब समस्या छ।
हो।
त्यसलाई चाहिँ एनआरएन क्यानाडाले कसरी हेरिरहेको छ?
अहिले चाहिँ हामीले जब पाएनौँ, बेरोजगार भयौँ भन्नेहरूको सङ्ख्या लगभग हामीले चाहिँ हामी कहाँ त्यस्तो कम्प्लेन छैन, हामीलाई त्यस्तो खालको जनगुनासो पनि छैन। केही साथीहरू भर्खरै नेपालबाट आउनुभएको छ भनेदेखि हो, नत्र भने तपाईँको अहिले विद्यार्थीहरूले काम नपाएको, बेरोजगार भएको भनेर सङ्ख्या अलिक कम छ पहिलाको तुलनामा अलिक कम छ।
पहिलाको भन्दा त अहिले कामहरू पाउन थालिसकेको
एटलिस्ट पार्ट टाइम जब भए पनि मान्छेहरूले पाइरहेको अवस्था छ होइन। अब कोठाबाट तिनीहरूलाई सर्भाइभ हुनलाई चाहिँ त्यति गाह्रो भएको अहिले अवस्था छैन। त्यसबाहेक अरू चाहिँ हुन त यसका पछाडि गभर्मेन्टले अलिकति इमिग्रेसन प्रोसेसहरूलाई पनि टाइट गरिदियो, बाहिर लिएर आउने विद्यार्थीहरूलाई पनि सङ्ख्यालाई पनि घटायो। त्यस कारणले गर्दा पनि होला अलिकति यहाँको जब मार्केट राम्रो भएको पनि होला।
हो अलिकति।
त्यसपछि त्यति नै कारणहरूले गर्दा अलिक विषयक भएको छ, पहिलाको जस्तो अवस्था छैन।
तर पनि केही कतै गर्दाखेरि नेपाली विद्यार्थीहरूमाथि चाहिँ अलिकति समस्या चाहिँ अरू अरू फरक प्रकृतिका समस्याहरू चाहिँ अलिअलि छन्, जुन हामीले फेसबुक ग्रुपतिर देख्न सकिन्छ, भेट्दाखेरि देख्न सकिन्छ।
हजुर
त्यसमा चाहिँ एउटा कुरा चाहिँ अब तपाईँ सामाजिक व्यक्ति पनि भएको हुनाले र तपाईँको रेस्पोन्सिबिलिटीभित्र पर्ने भएको हुनाले मैले यो कुरा चाहिँ भन्न खोजेको हो।
हजुर।
त्यसमा चाहिँ के छ भने जस्तो नेपालीलाई नेपालीले अलिकति दुःख दिएको, चाहे घरपेटीको रूपमा होस्, चाहे चाहिँ नि के अरे काम दिने उसमा होस् होइन, के अरे कम्पनीको थ्रुबाट होस् होइन, अलिकति चाहिँ मैले अलिक अगाडि यो धेरै अगाडिको कुरा पनि हुनसक्छ, अहिले त्यो प्रब्लम कम पनि भएको हुनसक्छ, त्यो त तपाईँले नै प्रश्न पार्नु होला।
हजुर। हजुर। हजुर।
तर अलिकति काम गर्न जाँदाखेरि पनि ट्रेनिङ स्रेनिङ भनेर काममा लगाइदिने होइन, पैसा अलिकति नदिने, घरमा पनि अब अलि मान्छेहरू आयो भने को के हो भन्ने अलिकति फ्रिडम चाहिँ नगरिदिने अथवा चाहिँ नि प्रेसराइज गरिदिने होइन, अलिकति कहिलेकाहीँ समस्या परेको हुन्छ, 2 दिन कुर्दिनु नि त भाडा भन्दाखेरि होइन मेरो मोर्गेज तिर्नु नै छ, भोलि कहाँ हुन्छ त्यस्तो भनेर अलिकति त्यहाँ चाहिँ नेपाली होइन कि भने जस्तो फिल गर्ने चाहिँ युवाले चाहिँ त्यो कुरा चाहिँ अलिकति देखाउँछ है, त्यो बाहिर आइरहेछ।
बाहिर ल्याइरहेका छन्। हो।
त्यसमा चाहिँ अब तपाईँको चाहिँ प्लानहरू के छन्, यसलाई कसरी हेरिरहनु भएको छ?
यसलाई दुई तिनवटा क्याटेगोरीमा बाँड्नुपर्छ। पहिलो कुरा त तपाईँले भनेअनुसार काममा ट्रेडिङको रूपमा राख्ने भन्ने कुरा गर्नुभयो। क्यानाडामा ट्रेडिङको रूपमा राख्दा पनि तपाईँको चाहिँ यदि त्यो गभर्मेन्टको कलेजबाट जाँदै छैन भने ट्रेडिङकै रूपमा राख्दाखेरि पनि लिमिटेड पेमेन्ट चाहिँ गर्नै पर्छ। फ्री अफ कस्टमा काम लाउने अधिकार चाहिँ प्रायः जसो कसैलाई पनि छैन। त्यो हुँदा कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई त्यस्तो समस्या छैन। हामीलाई त अहिले पछिल्लो क्रममा यो गुनासो खासै छैन। तर तपाईँले भने जस्तो कोही सोसल मिडियातिर कतै कहीँ कतै टिकटक वा तपाईँको फेसबुकका मेसेन्जरका ग्रुपहरूतिर कतै छ भनेदेखि हामीलाई त्यो जानकारीमा आउन आएको छैन। छ भने पनि त्यो चाहिँ हुनु हुँदैन। जसले त्यो गराइरहनु भएको छ काम दिएर सेलेरी नदिने, ट्रेनिङ भनेर बोलाउने पछि काममा नबोलाउने, त्यस्तो खालको समस्या छ भने कृपया त्यस्तो नगरिदिनु हुन। म त्यो नेपाली डायस्पोराका जति पनि बिजनेसम्यान साथीहरू हुनुहुन्छ वा जसले त्यस्तो गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ म अनुरोध गर्दछु होइन। र यदि त्यस्तो गर्नुभएको छ भने हामीले बिचमा बसेर व्यावहारिक हिसाबबाट त्यसको सोलुसन खोज्ने काममा चाहिँ हामी अगाडि बढ्छौँ। त्यस्तो केस आयो भने कृपया तपाईँहरूले पनि, हामीभन्दा पनि तपाईँहरूसँग बढी केस पनि आइदिन सक्छन्, यहाँहरूले हामीलाई त्यो भनिदिनुहोस्। हामी ती विद्यार्थी भाइ बहिनीहरूको पीडालाई चाहिँ सम्बोधन गर्ने कोसिस गर्छौँ।
त्यसमा अलिकति एउटापट्टि हामीले विचार गर्नुपर्ने भनेको जस्तो म पीडित भएँ, अब मलाई त भोलि यहीँ लाइफ बिताउनु छ, यही समाजमा जानु छ, कार्यक्रममा त त्यही मान्छेसँग भेटिन्छ। फेरि जसलाई चाहिँ एउटा चाहिँ के पनि म भनिहाल्छु भने जस्तो नेपालबाट आउनु भएको छ जो, उहाँहरूले पनि क्यानाडियन कल्चर चाहिँ अलिकति बुझिसक्नु भएको छैन, त्यसले गर्दाखेरि पनि त्यहाँ क्ल्यास चाहिँ हुनसक्छ दुईजनाको है।
हो, थोरै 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 त्यहाँ चाहिँ कस्तो छ नि, यहाँको व्यावहारिक कुराहरूको बारेमा नलेज नभएर पनि कतिपय घरबेटी र टिनेन्टका बिचमा अलिकति समस्या छ, ल्यान्डलर्ड टिनेन्टका बिचमा थोरै समस्या अझै छ। त्यो लगभग अहिले त छैन, त्यो विकराल रूपमा थियो 23 र 24मा, अहिले त छैन, अलिक कम छ। कस्तो छ भने केही विद्यार्थी भाइ बहिनीहरूले का पनि समस्याहरू छन्, केही ल्यान्डलर्डका पनि समस्या छन्। तर हामीलाई इस्यु नै भएर यो सल्भ गरिदिनु पऱ्यो भनेर आएको केस चाहिँ प्रायः छैन, उही बाहिर सुने नि मात्रै हो। त्यसलाई चाहिँ व्यावहारिक हिसाबबाटै त्यसको सोलुसन खोज्नुपर्छ। किनभने घरबेटीले पनि टिनेन्टमा बस्ने भनेर जिम्मा गर्ने कुरो भएन, होइन। नेपालबाट आउँदा हिजो आफू आउँदा कुन दुःख पाइएको थियो त्यो कुरो सम्झिनुपर्छ। हिजो आफूलाई सुरुवाती फेजमा कति समस्या भएको थियो त्यो कुरालाई ख्याल गरिदिनुपर्छ। जागिर नपाउँदाको पीडा के थियो सम्झिनुपर्छ। मेरो पर्सनली कुराकानी गर्नुहुन्छ भने मसँग तपाईँलाई मैले दर्जनौँ भाइ बहिनीहरूको लिस्ट दिन्छु जसलाई मैले महिनौसम्म राखेको छु। कोभिडको बेला मैले 2-3 महिना 4 महिनासम्म भाडै नलिकन पनि घरमा मान्छे राखेँ, किनभने मैले मोर्गेज तिर्नु पर्दैन थियो, होइन। अहिले मोर्गेज चाहिँ पज गरिदिइरहेको अवस्था थियो। मैले कति कति कयौँ महिना छन् कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ काम नपाएर बिजोग भएको बेला 40 किलोमिटरसम्म टाढासम्म लगेर ड्रप गरेर बेलुकी गएर 40 किलोमिटरमा फेरि पिकअप गरेर लिएर आएको पनि छु। किनभने उनीहरू 2 पैसा बनायो भने उनीहरूलाई चाहिँ कोठा खोज्छन्, कोठामा बस्छन्, 2-4 पैसा हुँदा बित्तिकै उनीहरू स्वावलम्बी हुन्छन्। एटलिस्ट यहाँ कल्चर वर्किङ कल्चर सिक्छन् भन्ने हिसाबबाट। त्यो भएर चाहिँ अब सबैमा यो कुरो लागु हुँदैन। एकाध दुई केही समाजमा घटना छिटपुट घटनाहरू यस्ता हुन्छन्, तिनलाई बिस्तारै सम्झाउँदै मिलाउँदै एउटा के भन्छ व्यावहारिक हिसाबबाट संस्थागत रूपमा व्यावहारिक हिसाबबाट सोल्युसन खोज्ने। हामीले कानुनको एक्सर्साइज गर्न हामी मिल्दैन पनि, किनभने हाम्रो अर्गनाइजेसन ल एक्सर्साइज गर्ने अर्गनाइजेसन होइन। व्यावहारिक हिसाबबाट नेपाली समाजको एउटा हुन्छ नि, हाम्रो एउटा नेपाली समाजको जुन एउटा ब्याकग्राउन्ड छ, नेपाली समाजको जुन एउटा बनोट छ, होइन, एउटा व्यावहारिक जुन एउटा नेपाली समाजको बनोट छ, त्यो भित्र बसेर हामीले चाहिँ त्यो सोल्युसन खोज्छौँ। सकेसम्म त्यस्तो कहीँ कहीँ केस छ भने हामीलाई जानकारी गराउनु होला।
जस्तो कुनै मान्छेले कम्प्लेन गर्यो अथवा कोही मान्छे पीडित भयो, कतिपय कुराहरू त पब्लिकमा ल्याउन नमिल्ने टाइपका घटनाहरू पनि हुन्छन् होइन, त्यस्तो कुरामा एनआरएनए क्यानाडाले चाहिँ कतिको प्राइभेसीको कुराहरूमा चाहिँ गोपनीयताको कुरामा चाहिँ कतिको राख्छ?
100% गोपनीयता राख्छौँ, 100%। अब एउटा कुरा के छ भने हामीले जस्तै मान्नुहोस्, लेट्स मानौँ हजुरलाई घरबेटीसँग समस्या भयो भन्नुभयो त, अब हजुरले चाहिँ मेरो नाम नभन्नु, म यो यति युनिटमा बस्छु, तर त ल्यान्डलर्डसित तपाईँले कुरा गरेर भन्नु भने हामीलाई अलिकति अप्ठ्यारो हुन्छ फेरि, किनभने एटलिस्ट तपाईँलाई भएको समस्या तपाईँ त बाहिर त देखिनु पऱ्यो नि त।
हजुर,
तपाईँ लुकेर तपाईँले आफ्नो नाम छुपाएर हामीलाई अगाडि बढाइदिए भन्नु भने हामीलाई गाह्रो हुन्छ। तर एटलिस्ट हामीले ल्यान्डलर्डसित तपाईँको यो युनिटमा यस्तो समस्या छ अरे भनेर भन्नु पऱ्यो। तर त्यसबाहेक बाहिर अरू कसैले फेरि तपाईँको इन्फर्मेसन थाहा पाउनु, जोसँग सम्बन्धित छ ती व्यक्तिहरूले त थाहा हुने कुरा हो, त्यहाँभन्दा बाहिर हामीले जानकारी कसैलाई पनि दिँदैनौँ।
कसैलाई कुनै पनि प्रकारको समस्या छ, चाहे नेपाली समुदायमा होस् चाहे अरू समुदायमा होस्, कुनै पनि समस्या छन् भने एनआरएनए क्यानाडा सधैँको लागि सबैको लागि सहयोग गर्न तयार छ, यति बुझ्दा हुन्छ।
हो हो तयार हो। यो भनिरहँदा फेरि थोरै अर्को पनि जोडौँ, के भने हामीले ल एक्सर्साइज गर्नुपर्ने ठाउँ हामी इन्भल्भ हुँदैनौँ।
हजुर,
व्यावहारिक हिसाबबाट जहाँ सोल्युसन निकाल्न सकिन्छ त्यहाँ हामी अलवेज अगाडि बढ्छौँ। व्यक्तिले अब मानौँ एकजना व्यक्तिले कसैले कसैलाई पिट्यो, हातपातै गर्यो भने त्यहाँ एनआरएन क्यानाडा गएर होइन सकेसम्म तपाईँहरू नेपाली दाजुभाइ ठिक छ उहाँले हात हालिहाल्नु भएको छ, सकेसम्म तपाईँहरूले चाहिँ एकअर्कालाई फर्गिभ गर्नुहोस्, माफ गर्नुहोस्, मध्यस्थताका रूपमा काम गर्छौँ होइन।
मध्यस्थकर्ताको भूमिका हुनुपर्छ।
तर फेरि हामीले के भन्छौँ भने एकजना कसैले कसैलाई पिट्यो अर्कोले नै पिटेरै बदलाले भन्न हामी चाहिँ भन्न सक्दैनौँ होइन। र हामीले गरेको माफ माग्नुहुन्छ उहाँले, माफ दिनुहोस् भन्ने कुरा चाहिँ गर्न सक्छौँ। माफ मागेर सकेसम्म हाम्रो यहीँ सल्टाउँ, किनभने यहाँको पुलिसमा कुनै पनि केस गइसकेपछि त्यहाँ एउटा क्रिमिनल चार्ज राख्छ, त्यसले चाहिँ विद्यार्थीको अब न्यू कमर साथीहरूको रेकर्डमा चाहिँ भोलिका दिनमा उसले पाउने पिआरदेखि लिएर होइन, उसले लिने भोलिका सिटिजनसिप वा अन्य कुनै राज्यका सुविधाहरू लिइरहँदा पनि, अब ब्याङ्किङ सुविधाहरू लिइरहँदा पनि त्यसको रेकर्डले चाहिँ अलिकति अप्ठ्यारो पार्ने भएको हुनाले हामीले सकेसम्म व्यावहारिक हिसाबबाट उहाँलाई मिलाउन कोसिस गर्छौँ। उहाँहरू मिल्नु भएन कानुनको सहायता खोज्छौँ, कानुन उपचार खोज्छौँ भन्नुभयो भने फेरि हामीले त्यसलाई रोक्न सक्दैनौँ। उहाँहरू चाहिँ यहाँको कानुन अनुसार केसलाई अगाडि बढाउनु उहाँहरू स्वतन्त्र हुनुहुन्छ, त्यसलाई त हामीले रोक्न सक्ने कुरो भएन।
अब जस्तो तपाईँ क्यानाडाको के अरे एनआरएन क्यानाडाको प्रेसिडेन्ट भइसक्नु भएपछिको हाम्रो एनआरएनले अबको भावी योजनाहरू के के छन् होइन? अब यो पनि एउटा समस्याको कुरा पनि तपाईँहरूको त्यो कार्यविधिभित्रै होला। अब जुन कार्यकालमा के के प्लानिङ गर्दै हुनुहुन्छ र अहिलेसम्म कति भयो तपाईँ अध्यक्ष बन्नुभएको?
लगभग 5 महिना हुन लाग्यो।
5 महिना भयो होइन? 5 महिनामा हामीले के के काम गऱ्यौँ, अब बाँकी 19 महिना भनौँ होइन, लगभग हामीसँग 19 महिना, अब 19 महिनाको बाँकी प्लानहरू के के छन्, के के कुरालाई जोड दिनुभएको छ?
5 महिनामा चुनाव सम्पन्न भइसकेपछि 5 महिनाको अवधिमा हामीले विभिन्न तपाईँको के भन्छ प्रदेशदेखि लिएर प्रोभिन्सियल कमिटीदेखि लिएर सबै चिजहरूलाई हामीले गठन गरिसकेका छौँ। 2 वर्षसम्म हामीले के के काम गर्ने भन्ने कुरा कामको प्रायोरिटीहरूलाई पनि हामीले आइडेन्टिफाई गरिसकेका छौँ। त्यसपछि गएर हामीले चाहिँ डे बाई डे आउने घटनाहरू, एभ्रिडे घटनाहरू छ। जस्तै कहिले चाहिँ कसैले मेरो 40 लाख फलाना खाइदियो, कसैले 50 लाख कसैले खाइदियो होइन। अस्ति एउटा के साथी मेरो कति 44,00,500 डलर कसैले खाइदियो मलाई यहाँ ल्याइदियो, म चाहिँ अलपत्र पऱ्यो भन्ने केस, यस्ता खालका घटनाहरू, त्यसपछि गएर यो घरेलु हिंसा घटनाहरू, त्यसपछि गएर मानसिक स्वास्थ्यका घटनाहरू, यी डे बाई डे छन्। तपाईँहरूले देखिहाल्नुभयो, एकजना बहिनी गत साल चाहिँ हाम्रो टोरन्टोमा चाहिँ साइकलबाट उहाँले उबर it's delivery दिँदै हुनुहुन्थ्यो, त्यही बिचमा गाडी एक्सिडेन्टमा पर्नुभयो। उहाँ चाहिँ यस्तो खालको इन्जर हुनुभयो कि उहाँ उठेर हिँड्न सक्ने अवस्था छैन। त्यसपछि हामीले हेऱ्यौँ, हामीले देख्यौँ र उहाँलाई फेरि हामीले चाहिँ फाइनेन्सियल 24-25 हजार डलर पैसा लिएर हामीले उहाँलाई सपोर्ट गऱ्यौँ, गोफन्डमी क्रिएट गरेर त्यहाँबाट पैसा उठाएर। बिचमा एकजना भाइको डेथ भयो भनौँ न, अब खास गरी पुलिसको रिपोर्टले त सुसाइड भन्छ, तर पनि हामीले भन्दा डेथ भनौँ। उहाँको लागि चाहिँ पैसा उठाएर फेरि लास्ट पठायौँ। आज फेरि अर्को केस छ, उहाँलाई पठाउँदैछ। त्यसरी डे बाई डे आउने कामहरू त हामीले नियमित रूपमा गरेका नै छौँ। बाँकी सिग्निफिकेन्टली देखिने खालका कामहरू चाहिँ हामीले अबका दिनमा गर्दैछौँ र हाम्रो प्लानिङ अन्तर्गत 2007मा स्थापना भएको एनआरएन क्यानाडाको 2025सम्म आफ्नो एउटा प्रोफेसनल अफिस छैन। हामी कहिले कता कहिले कता अफिसहरू राखिराखेका छौँ, तर त्यो कस्तो भने टेम्पोरेरी छ, स्थायी रूपमा अफिस छैन। यहाँको गभर्मेन्टसँग, यहाँको प्रोभिन्सियल के भन्छ गभर्मेन्टका प्रतिनिधिहरूसँग, यहाँका सिटीका काउन्सिलरदेखि लिएर सबैसँग कुराकानी गर्न पनि हाम्रो संस्थाको स्थायी ठेगाना, स्थायी अफिसको आवश्यकता छ र हामीले त्यस किसिमको प्लानिङका साथ अगाडि बढ्दैछौँ ताकि हामीले चाहिँ एनआरएन क्यानाडाको नाममा आफ्नै अफिस किनेर त्यहीँबाट सबै एउटा के भन्छ दैनिक अपरेसन चलाउनु पायोस् र त्यहाँबाट नै सबै कुराहरू चाहिँ सञ्चालन गर्न पायोस् भनेर हामी त्यो फोकसमा छौँ र त्यसैमा हाम्रो अहिले अलि बढी जोड छ।
त्यहीँबाट अपरेसन त्यो चाहिँ अलिकति जरुरत कुरै हो क्या। अब झोलामा खाता बोकेर ल्यापटप बोकेर मात्र हिँड्नलाई चाहिँ अलिकति गाह्रै हुन्छ, त्यो चाहिँ एकदम जरुरी कुरा हो होइन।
गाह्रो हो।
अब अलिकति जस्तो अस्ति यहाँ काउन्सिलर सर्भिसहरू पनि मैले देखेको थिएँ होइन, एनआरएनले गरिराखेको छ, तर त्यति इनफ हो भन्ने चाहिँ हाम्रो होइन।
त्यही हेरौँ न तपाईँले, हामीले त्यहाँ जाडोको बेला समुदायका महानुभावहरूलाई सिधै बाटोमा उभ्याउनु पनि हामीले सकेनौँ।
हजुर हो
त्यो भएपछि हामीले इन्डोर प्लानिङ दिनु पऱ्यो। इन्डोर प्लानिङ साथ हल बुक गर्न जाँदाखेरि हामीले दिउँसोको मात्रै हल बुक गर्दाखेरि पनि 2 दिनको लगभग 2400-2500 डलर हामीले तिर्नु पऱ्यो, प्लस ट्याक्स गर्दाखेरि 2700-2800 हामीले तिर्नु पऱ्यो।
हो।
त्यो भनेको त हाम्रो लागि त लस हो नि त। यदि हाम्रो अफिस हुन्थ्यो भने हामी अफिसबाटै काउन्सिलर सर्भिस त्यहीँ अफिसबाट चलाउँथ्यौँ, त्यो कम्युनिटीको त्यो पैसा बस्थ्यो, संस्थाको त्यो पैसा बस्थ्यो। त्यस अर्थमा पनि हामीलाई अफिसको अति आवश्यक छ। त्यो भएर हामी चाहिँ त्यही अफिसै किन्ने र समुदायबाटै पैसा उठाउने, यहाँहरू सबैबाट हामीले 200, 500, हजारका दरले पैसा उठाउँछौँ। यहाँहरू सबैलाई पब्लिकले आह्वान पनि गर्छौँ र हामी यो पटक कम्तीमा एनआरएन क्यानाडाको आफ्नो एउटा अफिस स्थापना गर्न सक्यौँ भने एउटा ऐतिहासिक काम हुन्छ भन्ने हाम्रो सोच छ। त्यसैमा हामी चाहिँ फोकसिङ भएर लागिरहेका छौँ। सिङ्गो एनआरएन क्यानाडाको अहिलेको बिओडीको टिम त्यसैमा बढी फोकसिङ छ र सबै कार्ययोजनाहरू पनि त्यही अनुसार अगाडि बढिरहेका छन्।
अहिले तपाईँको नेतृत्वमा काम भइराखेको हुनाले यो एनआरएनको एउटा जग, ठेट मूल जग बसाउने काम चाहिँ तपाईँले गर्नुहोला, त्यो चाहिँ मैले तपाईँलाई शुभकामना दिन चाहेँ।
Thank you so much देवेन्द्रजी। हामीले चाहेको पनि के भन्नु होला भने जबसम्म कुनै पनि अर्गनाइजेसन आफ्नो खुट्टामा स्ट्रङली उभिन सक्दैन तबसम्म त्यो अर्गनाइजेसन बढी उफ्रिनै सक्दैन।
हो,
यहाँ कस्तो भएर बाह्र छ विगतमा हुनुहुन्छ भने देशभरि एनआरएन क्यानाडाका सदस्यहरू हुनुहुन्छ, यदि ठुलो नेपाली डायस्पोरा छ, क्यानाडियन गभर्मेन्ट हेर्नुहुन्छ भने एकदमै हेल्पफुल छ होइन। यो नन प्रफिटेबल अर्गनाइजेसनहरूलाई चाहिँ धेरै सहयोग गरिरहेको छ, तर त्यसप्रतिको लभिङ, त्यसप्रतिको खोज अनुसन्धान अलिक कम भएको हो कि भन्ने महसुस हामीलाई भइरहेको छ। त्यसले गर्दा हामीले चाहिँ यो पटक सानो किन नहोस्, सानै भएछ भने पनि 3 लाखको होला, 4 लाखको होला, 5 लाख होला, जतिको होला, हामी एउटा अफिस आफ्नै पैसामा, एनआरएन क्यानाडाकै आफ्नै पैसामा, समुदायबाट पैसा उठाएर आफ्नै पैसामा सानो एउटा अफिसको स्थापना गर्न चाहन्छौँ र त्यसैलाई बेस बनाएर भोलिका दिनमा एउटा नेपाली कल्चरल हाउसको कुरा परिकल्पना होला, ऊ होला होइन, त्यसरी चाहिँ हामी त्यसलाई डेभलप गर्छौँ। हामीभन्दा धेरै पछाडि स्थापना भएका अर्गनाइजेसनहरू हेर्नुहुन्छ भने जस्तै अझ हामी यो सिटी स्कारबोमा छौँ, स्कारबोको पशुपतिनाथ मन्दिर हेर्नु, ब्राम्पटनकै पशुपतिनाथ मन्दिर हेरौँ, त्यसपछि गएर एडमन्टन क्यालगरीतिरका लोकल अर्गनाइजेसनहरू हेर्नु, त्यस्तै गरी भ्याङ्कुभरको एउटा मन्दिरको हेर्नु, उहाँहरू आजको उहाँहरूको पोजिसन धेरै माथि छ एनआरएन क्यानाडाको भन्दा।
ब्राम्पटनको पशुपति हो। जस्तो जगनजी, हाम्रो नेपालको चाहिँ अब परिस्थितिहरू हेर्दाखेरि चाहिँ वैदेशिक रोजगार नै हो कि एउटा सोर्स पनि, विडम्बनै भनौँ होइन।
हजुर।
अनि नेपाल सरकारले सरकारसँगै समन्वय गरेर होइन, मिडल इस्टमा जमानादेखि धेरैदेखि अहिले कोरिया, इजरायल होइन, त्यस्तै गरेर जापान पनि भयो होला जहाँसम्म लाग्छ, अथवा भएको छैन भने पनि ती कुराहरूमा चाहिँ नेपाली दाजुभाइहरू गइरहनु भएको छ क्या श्रम गर्नको लागि भनेर। अहिले त अब विभिन्न एलएमआइए थ्रुबाट भनेर तपाईँसँग कति प्रब्लम पनि आइरहेछन् नि होइन, यसले यति खाइदियो उति खाइदियो भनेर। अलिकति हामीले एमबिसीसँग सल्लाह गरेर अथवा कोहीसँग अलिकति निकायसँग सल्लाह गरेर government to government G to G गरेर नेपालबाट वर्करहरू ल्याउन सकिन्छ?
अहिले पनि नेपालबाट वर्करहरू त आइरहेकै छन्। तपाईँको भनाइ के हो जस्तो मलाई लाग्छ भने अलिक बल्कमा, अलि सङ्ख्यात्मक रूपमा अलि धेरै भन्ने हो होइन।
हजुर हजुर, हो हो हो,
त्यसमा चाहिँ दुईवटा कुरा छ। नेपाल र क्यानाडाका बिचमा श्रम सम्झौता चाहिँ भएको छ, त्यही भएरै नेपालबाटै श्रम गरेर मान्छेहरू कुकमा अन्य कुनै स्पेसिफिक तपाईँको चाहिँ के भन्छ स्किल ट्रेडमा चाहिँ मान्छेहरू आइरहेको अवस्था छ। नन स्किल लेबर ल्याउनको निम्ति क्यानाडा सरकारले अलि उनीहरूको पोलिसी अन्तर्गत पर्दो रहेनछ, किनभने यहीँ नै अनइम्प्लोइड रेट आएछ। त्यसो भएको भएर पनि हो। तर पनि हामीले एम्बेसी थ्रु नेपाल गभर्मेन्टको तर्फबाट क्यानाडा गभर्मेन्टसँग G2G गरेर हामीले चाहिँ बल्कमा जसरी बाहिर इजरायलतिर, त्यो सँगसँगै कोरियातिर जसरी इपिएस मार्फत गर्छन् त्यसरी चाहिँ लिएर नेपाली लिएर आउनका निम्ति हामी कोसिस चाहिँ गर्छौँ। तर त्यो हाम्रो कार्यक्षेत्रभन्दा थोरै बाहिरको कुरा हो, किनभने त्यसलाई हेर्ने भनेको खास गरी एम्बेसीले हो। तर त्यो इस्युलाई हामीले एम्बेसी मार्फत उठाएर त यसमा चाहिँ ध्यान दिनुहोस् भन्ने कुरा चाहिँ हामी गर्न सक्छौँ। तर त्यो हाम्रो चाहिँ हाम्रो दायराभित्र अलि पर्दैन, एनआरएनभित्र पर्दैन त्यो चाहिँ।
त्यो एनआरएनले ए परेन त्यो जस्तो, तर एमबिसी थ्रु चाहिँ जान सकियो होइन, एमबिसीलाई कुरा गराउन।
हजुर, जान सकियो, जान सकियो, जान सकियो। श्रम सम्झौता चाहिँ नेपालमा भइसकेको छ, त्यही भएर नै नेपालबाट डाइरेक्टली श्रम गरेर श्रमको माध्यमबाट इजाजत लिएर नेपाली कामदारहरू, स्किल ट्रेडका व्यक्तित्वहरू यहाँ आउनु भएको छ र कामहरू गरिराख्नु भएको छ।
हजुर, अब यो भन्दै गर्दाखेरि यहाँ एउटा समस्या चाहिँ के भनेदेखि हामी चाहिँ भारतमा निर्भर हुनुपर्ने हेर्नुहोस् है, जे कुरामा पनि, तेलमा पनि, ग्यासमा पनि होइन, हुँदा हुँदा कन्सुलर सेवामा पनि अथवा हाम्रो एमबिसीमा पनि। अब नेपालीहरूकै कुरा गर्दाखेरि धेरै डायस्पोराहरू भइसक्नुभयो होइन। अब नेपालमा चाहिँ अब भारत र फेरि क्यानाडाको अस्तितिर त रिलेसन पनि अलिकति बिग्रिरहेको देखिरहेको थियौँ होइन, अब यहाँ के गर्ने भन्ने कुरा भएको थियो, अहिले अलि सुधारिएको जस्तो देखिन्छ।
बिग्रिरहेको थियो।
नेपालमा सकिन्छ भने एमबिसी, सकिन्न भने एउटा आधिकारिक अफिस त जरुरत हो नि होइन र, त्यो त चाहिएको छ क्या।
यो चाहिँ एकदमै एकदम जायज कुरा उठाउनुभयो तपाईँले। सकेसम्म हाम्रो कोसिस चाहिँ नेपालमा तपाईँको क्यानाडियन राजदूतावासको स्थापना गर्नुपर्छ, किनभने नेपाली डायस्पोरा यहाँ चाहिँ 1.5 लाख, लगभग लगभग 1 लाखभन्दा बढी त अहिले नै छ। 3-4 वर्षको अन्तरमा 1.5-2 लाख पुग्दैछ। भनेपछि यत्रो पपुलेसनलाई सर्भिस दिनका निम्ति उहाँहरूले चाहिँ सकेसम्म राजदूतावास उहीँ खोलिदिनुहोस् भन्ने हाम्रो जोड छ। यदि त्यो भएन भने पनि एटलिस्ट कन्सुलर सर्भिस मात्रै पनि नेपाल गयो भने हामीलाई चाहिँ केही हदसम्म नेपालको पैसा नेपालमै पनि रहने, किनभने इन्डियामा पैसा पठाउनु पर्ने अवस्था छ, हुलाक मार्फत पठाउनु पर्ने छ, डकुमेन्ट लिएर सिधै हामी आफै जाने भयो, नेपालीको पैसा पनि बच्ने। अर्को कुरा चाहिँ हामी सबै नेपाली समुदायले चाहिँ सुविधा सजिलै पाउने हुन्थ्यो। त्यसका निम्ति चाहिँ हामीले गत सेप्टेम्बरमा एनआरएन क्यानाडाको इलेक्टेड बिओडीका केही साथीहरू र एम्बेसी, नेपाल एम्बेसीको बिचमा मिटिङ गरेर कुराकानी गरेका थियौँ। त्यो लबिङ चाहिँ हामीले चाहिँ एम्बेसीमा गर्ने, एम्बेसीले चाहिँ यहाँको गभर्मेन्टसँग गर्ने काम चाहिँ भइराखेको छ। त्यसको रिजल्ट आइसकेको छैन। आशा गरौँ निकट भविष्यमै त्यो चिज पनि नेपालमा कन्सुलर सर्भिस पनि जाला। अहिले नै हामीले यही समयमा जान्छ भनेर भन्न सक्ने अवस्था फेरि छैन।
त्यसमा चाहिँ एनआरएन क्यानाडाले मात्रै होइन कि नेपाल एमबिसीले पनि गर्नु पर्ला, सपोर्ट गर्नु पर्यो होइन, नेपाल दूतावासले चाहिँ।
खास गरी चाहिँ यो कस्तो हुन्छ नि, गभर्मेन्टका कुराहरूमा चाहिँ नेपालको आधिकारिक गभर्मेन्ट बडी क्यानाडाको हकमा चाहिँ नेपाल एम्बेसी अटवा नै हो। उहाँहरू मार्फत नै त्यो कुराहरू अगाडि बढाउनुपर्छ। हामीले उहाँहरू मार्फत उहाँहरूलाई झकझकाउने र उहाँहरूलाई लबिङ गर्ने काम चाहिँ हामीले गरिरहन्छौँ।
समन्वय चाहिँ कस्तो छ, जस्तो एनआरएनको प्रेसिडेन्ट र हाम्रो राजदूतको चाहिँ भनौँ न यहाँनिर चाहिँ
असाध्यै राम्रो छ, राम्रो छ। हाम्रो कुनै पनि त्यस्तो केही इस्युहरू भयो भने हामी फोनमा कुराकानी गर्ने, फोन मार्फत सल्भ गर्ने कोसिस गरिरहेका छौँ। भइ नै रहेछ, राम्रो भइरहेको छ।
तपाईँहरूले उहाँहरूसँग कुरा गरेर जस्तो सामाजिक रूपमा अथवा चाहिँ दुईवटा अस्ति एउटा काम गर्नुभयो होइन यहाँनिर, त्यो त अब दुवैजना एनआरएन क्यानाडा एनसिसिएस प्लस चाहिँ नि हाम्रो नेपाल एमबिसी।
हो हो। एनआरएन क्यानाडा आफैमा एउटा अम्ब्रेला अर्गनाइजेसन हो।
हजुर,
जुन सिटीमा कन्सुलर सर्भिस लानु पऱ्यो वा अन्य कुनै केही कामहरू गर्नु पऱ्यो भने त्यहाँको लोकल अर्गनाइजेसनलाई पनि साथमा लिनु जरुरत छ, नत्र भने फेरि लोकल अर्गनाइजेसनले त्यो प्रोग्रामलाई नै बिताउने सम्भावना पनि बढिरहन्छ। त्यो हुँदा जहाँ कन्सुलर सर्भिस लिएर जाँदाखेरि पनि एनआरएन क्यानाडाले लोकल अर्गनाइजेसनसँग सहकार्य गर्छ। जस्तै यसभन्दा पहिला क्यालगरी गरेको थियो, अहिले यहाँ भयो। केही समयपछि सायद समरमा पिलमा मिसा ब्रम्पटनमा आउँदैछ। एम्बेसीले जानकारी गराए अनुसार उहाँहरू भ्याङ्कुभरमा जाँदै हुनुहुन्छ फेब्रुअरीमा। त्यसो भएर त्यहाँको लोकल अर्गनाइजेसनसँग मिलेर कामहरू हुँदैछ। त्यसरी चाहिँ हामीले चाहिँ उहाँहरूसँग समन्वय गरेर लोकल अर्गनाइजेसनसँग समन्वय गरेर अल ओभर क्यानाडामा झन्डै झन्डै 100भन्दा बढी त हाम्रा क्लब अर्गनाइजेसनहरू नै खोलिसकेका छन्। त्योभन्दा जहाँ जहाँ एम्बेसी जान्छ, जहाँ जहाँ एनआरएन क्यानाडाका प्रोग्रामहरू जान्छन्, त्यहाँ त्यहाँ चाहिँ हामीले चाहिँ त्यो लोकल अर्गनाइजेसनहरूलाई चाहिँ समन्वय गरेर काम गर्छौँ ताकि सबैको इन्भल्भमेन्ट र सबैले अपनत्व लिन सक्नु भन्ने हिसाबले।
हुन त अघि तपाईँले अब एनआरएन क्यानाडाको एउटा जग बसाल्छु म भन्ने गर्नुभयो, त्यसमा हामीले शुभकामना पनि दिन्छौँ, हामीले परेको सहयोग पनि गर्न तयार छौँ, किनकि एउटा संस्था दह्रो हुनुपर्छ भन्ने हो। अब अलिकति चाहिँ समस्या परिहाल्छ, अब अलिकति मागेरै समाजसेवा चाहिँ अलिकति हुँदैन यो चाहिँ है। र अनि केही प्रब्लम पऱ्यो गोफन्डमी, यता गऱ्यौँ गोफन्डमी होइन, कति जेल गर्ने हो, त्यसमा कुनै ठेट योजना छ कि ताकि केही समस्या पऱ्यो भने चाहिँ एनआरएन क्यानाडाले फन्डिङको लागि चाहिँ हात फिजाउन नपरोस्, त्यसको लागि चाहिँ
हो हो हो, एकदम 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 सही भन्नुभयो। एनआरएन क्यानाडाको अघि नै भने नि, तपाईँको सङ्गठनात्मक हिसाबले हामी सबै सिटीहरूमा छौँ। सदस्यका हिसाबले हाम्रो सङ्ख्या प्रत्येक 2 वर्षमा बढ्दोमै देखिन्छ होइन। 2023मा जति थियो त्योभन्दा बढी त तपाईँको 2000 3000 जस्तो सङ्ख्या त 25मा बढ्यो, फेरि पनि बढ्दैछ, अझै बढ्न बाँकी छ।
बढ्यो, तर बढ्न चाहिँ अझै बढ्न जरुरी छ।
जति जुन अपेक्षा थियो त्यो लेभलमा त छैन, तर जति बढ्नु पर्छ त्यति बढेको छैन।
छैन।
तर पनि त्यो डेटा हेर्दा त बढेको त देखिन्छ। तर हामीसँग चाहिँ फाइनेन्सियली हामी चाहिँ असाध्यै पुवर छौँ भन्नुभयो त। अघि तपाईँले भने जस्तो एउटा सामान्य घटना घट्यो भने पनि हामीले चाहिँ एउटा कोही विद्यार्थी भाइ बहिनीको वा एबिसी कसैको चाहिँ कुनै नेपाली समुदायका कुनै एउटा व्यक्तित्वको यहाँ चाहिँ डेथ भयो केही भएर हामीले लास पनि पठाउनु पऱ्यो भने हामीले चाहिँ फेरि गोफन्डमी गर्नुपर्नेछ। यो सधैँ यस्तो कहिलेसम्म गरिरहने, व्यक्तिले पनि कतिचोटि पैसा दिने।
हो
त्योभन्दा हामीले चाहिँ यो अर्गनाइजेसनलाई यो पटक यसको जुन आर्थिक हैसियत छ नि त्यसलाई माथि उठाउनका निम्ति, संस्थाको आफ्नो एउटा इक्विटी बनाउनका निम्ति, संस्थाको आफ्नो एउटा प्रपर्टी डेभलप गर्नु जरुरत छ। प्रपर्टी बेगर तपाईँसँग अफिस छ भने तपाईँले चाहिए अब युज गर्नुहोस्, नचाहिए भाडा लगाइदिनुहोस्। हामीले भाडै लगायौँ भने पनि त महिनाको 3500 4000 रुपियाँ त्यहाँबाट कलेक्सन गर्न सक्छौँ।
हो,
यानि कि त्यसको हेर्नुहुन्छ भने सालमा त हामीलाई 40-50 हजार त्यहाँबाट हामीलाई इन्कम भएको हुनसक्छ। अपरेटिङ कस्ट तपाईँको हजारै डलर गएछ महिनाको भने पनि 30-32 हजार त हामीले त्यहाँबाट उठाउन सक्छौँ। त्यो भएर संस्थालाई चाहिँ सस्टेनेबल बनाउनका निम्ति हामीलाई अफिसको जरुरत छ। अहिले हामीले अफिस पनि डेफिनेटली समुदायको सहयोगै मागेर गर्ने हो, अर्को हामीसँग अप्सन छैन होइन।
गभर्मेन्ट ग्रान्ट पनि हामीले ल्याउन सकिन्छ।
गभर्मेन्ट ग्रान्ट चाहिँ सुरुमै दिँदैन। सुरुमै तपाईँको चाहिँ हामीले अफिस किन्छौँ हामीलाई पैसा दियो भन्दा दिँदैन, तर एउटा अफिस लिइसकेपछि त्यसलाई म्याचिङ देखाएर त्यसलाई त्यो अफिसलाई एउटा बेस देखाएर त्यसपछि गभर्मेन्ट ग्रान्टहरूलाई तपाईँले चाहिँ लिन सक्नुहुन्छ।
ओके,
त्यसो भएको भएर हामी चाहिँ यसको क्यानाडियन भूमिमा खास गरी भन्नु त यसको नेपालसँग रिलेसन के छ फरक कुरा हो। यसको आइसिसी गएर आएपछि नेपाली सङ्घ आइसिसीसँग के रिलेसन छ त्यो फरक कुरा। तर यहाँभित्र हेर्नुहुन्छ भने यो संस्थाको जग बसेको छैन। यो संस्थालाई जग राख्नु छ, यो संस्थालाई आफ्नो खुट्टा उभ्याउनु छ र यो संस्थाको फाइनेन्सियल जुन कन्डिसन छ नि त्यसलाई अलिकति माथि उठाउनु छ। त्यसपछि मात्र तपाईँले भने जस्तो हामी सेकेन्ड फेजमा पुग्छौँ, ताकि सामान्य सानो केही घटना घट्यो भने पनि संस्थासँग भएको फन्डबाट नै त्यसलाई मोबिलाइज गरेर काम गर्न पाइयोस्। अहिले हाम्रो अवस्था एकदम पुवर छ, हामीले केही गर्न सक्ने अवस्थामा छैनौँ। हामीसँग लिमिटेड स्रोत छ, लिमिटेड साधनहरू छन् होइन। त्यसो भएको भएर हामीले चाहिँ यो पटक यो फाइनेन्सियल कन्डिसन जुन संस्थाको एउटा ग्यापिङ भइरहेको देखिया छ, आजभन्दा 2007देखि 25 सन् हेर्दाखेरि चाहिँ 18 वर्ष, 18 वर्षमा त तपाईँ हामी जन्मेर पनि दारी सारी पलाइसकेका अवस्था युवा हुन्छौँ नि। संस्था युवा हुनुपर्ने, संस्थाले बल्ल सुरु गर्नुपर्ने अवस्था। त्यो भएर चाहिँ हामी यो पटक तपाईँले भने जस्तो संस्थाको फाइनेन्सियल कन्डिसनलाई उकास्छौँ र त्यसपछि अपकमिङ डेजहरूमा 2027तिर 28तिर कुनै त्यस्तो घटना घट्यो भने हामी सधैँ माग्नुपर्ने अवस्थाबाट माथि उठ्छौँ।
अब हाम्रो 2007मा दर्ता भएको संस्था भयो, 2027मा हामी 20 वर्ष पुग्छौँ।
हो
अस्ति के क्यानाडियन नेवा गुठी, नेप्लिज क्यानाडियन नेवा गुठीले 20 वर्षको वार्षिक उत्सव जस्तो मनायो है।
मनायो, ओहो
2027मा के एनआरएन क्यानाडाले 20 वर्षको जन्मोत्सव मनाउनेवाला छ?
छ मनाउँछ। त्यसमा त्यो मनाउँदाखेरि आफ्नो अफिसमा आफ्नो सानो एउटा तपाईँको के भन्छ जग थापेको ठाउँमा चाहिँ एनआरएन क्यानाडा उभिन्छ त्यतिखेर
त्यति बेलामा एनआरएन क्यानाडाको आफ्नै भवन नभए पनि भए पनि
आफ्नो एउटा अफिस, ठुलो भवन नभए तापनि एउटा अफिस हुन्छ, कम्तीमा 5 देखि 7 लाख डलरसम्मको एउटा अफिस हाम्रो संस्थाको हुन्छ। त्यो अफिसबाट नै हामी चाहिँ 2027मा हामी चाहिँ त्यहाँबाट डेलिभरी गर्छौँ कामहरू, हाम्रा प्रशासनिक केही एक्टिभिटिज क्रियाकलापहरू त्यहाँबाट सुरु गर्छौँ।
जन्मोत्सव सेलिब्रेट गर्छौँ हामी। मैले अस्ति एकजना समाजसेवी सामाजिक व्यक्तित्व ढुन्डीराज पाण्डे अङ्कल भन्थेँ म, अङ्कलसँग कुरा गरेको थिएँ।
अनि उहाँको पनि सबै कुरा चाहिँ ठिक कुरा, राम्रै कुरा सुन्यो, तर अलिकति हेर्दाखेरि चाहिँ हामी त गैर आवासीय भयौँ बाबु, नेपालमा त हाम्रो त कुनै भ्यालु नै भएन बाबु, पासपोर्ट अब हामी आयौँ, यहीँ बस्यौँ, यहीँको अनुसारले हामीले पासपोर्ट लियौँ, हामी क्यानाडियन नै भयौँ, तर अब मेरो देश हो, म नेपाल भन्ने बित्तिकै आमा सम्झिन्छु, म जान्छु, तर भिसा लाएर जानुपर्छ, मलाई त्यस्तो छ, मेरो छोराछोरी जाँदैनन्, अब हामी अलिकति गैर आवासीय भयौँ भन्ने उहाँको चित्त दुखाइ त्यो छ।
हो।
र प्राय मान्छेहरूको पनि समस्या चाहिँ के भने नेपालले चाहिँ हामीलाई नेपाली नै होइन जस्तो देखायो भन्ने छ।
हजुर।
त्यसमा विशेष रोल खेल्नुपर्ने चाहिँ एनआरएनएको हो।
हो।
भलै तपाईँहरू अस्ति मिलेर चाहिँ नि हात मिलाएर चाहिँ नि प्रधानमन्त्रीलाई भेटेको फोटाहरू आए, अब चाहिँ केही होला कि भन्ने मैले आश गरेको छु, अब चाहिँ केही आउँछ कि भनेर।
हो।
यसमा त के छ प्लान, अब कसरी चाहिँ नि नेपालमा जाँदाखेरि भिसा लगाउनु नपरोस्, मेडिकल गरेर बस्न नपरोस् होइन, सर र नेपालमा जान पाइयोस्। हाम्रो चाहिँ एउटा चाहिँ नि भ्याकेसन जानलाई चाहिँ नेपाल जाँदा महँगो छ, नेपाल जान गाह्रो छ, त्योभन्दा मेक्सिको जाउँ भन्ने चाहिँ के नहोस्, कसरी गर्नुहुन्छ? यो त चाहिएको पनि र गर्नुपर्ने पनि कुरा हो नि। फेरि
एकदमै जल्दो बल्दो कुरा उठाउनु भयो। सायद मलाई लाग्छ एनआरएन गैर आवासीय नेपाली सङ्घ आइसिसी यदि दुई चिरा तिन चिरा नभएको भए मलाई लाग्छ यो तपाईँले अघि उठाएको जुन सवाल छ त्यो चाहिँ त्यो प्रब्लम चाहिँ सल्भ भइसक्थ्यो। यो समस्या कहाँबाट सुरु भयो भने जब 2020 पछि एनआरएन आइसिसीका साथीहरू दुई तिनतिर छिरा लिनुभयो र चिरा चिरा हुनुभयो, त्यसपछि त्यो हाम्रो शक्ति जुन थियो त्यो शक्ति चाहिँ छेदविच्छेद भयो। शक्ति छेदविच्छेद भइसकेपछि राजनीतिक दलका के भन्छ नेताहरूले चाहिँ हामीमाथि बढी खेल्ने अवसर पाए, जसले गर्दा यो माग हाम्रो समाधान भएको छैन।
चान्स पाए हो।
डेफिनेटली एनआरएनको स्थापना नै एकपटकको नेपाली र सधैँको नेपाली भन्ने हिसाबका साथ भन्ने एउटा के भन्छ नाराका साथ यो स्थापना भएको हो। त्यसो भएको भएर हामी अहिले भर्खरै एक भएको छ, हामी त्यो मुद्दालाई सशक्त रूपमा उठाउँछौँ र अब यसपछि पनि फेरि आइसिसीको इलेक्सन आउँछ। ढिलोमा पनि अस्तिको उहाँहरूको त्यो पत्रकार सम्मेलन सुन्दाखेरि फेब्रुअरीभित्र उहाँहरूले गर्छु भन्नुभएको छ। फेब्रुअरीमा अब जुन चुनाव हुन्छ, चुनावमा जो एउटा नेतृत्व चयन हुन्छ त्यतिखेर चाहिँ हामी चाहिँ सशक्त रूपमा यो आवाजलाई उठाउँछौँ र अब छिट्टै नै यो मुद्दा समाधान हुनुपर्छ। र अहिले जुन जेनजी मुभमेन्टपछि नेपालमा जुन मुभमेन्ट त्यसपछि पनि धेरै मान्छेहरूको सोच व्यवहारमा पनि परिवर्तन आइसकेको जस्तो देखिन्छ। राजनीतिक दलका क्रियाकलापहरू र उहाँहरूले हाम्रा अग्रज व्यक्तित्वहरूसँग गरेका कुराकानीहरू देख्दाखेरि पनि यो माग चाहिँ यो हाम्रो एनआरएनको माग जुन छ, नेपालमा जाँदा भिजा नलागिकन जान पाउनुपर्ने, त्यसपछि गएर मताधिकार हुनुपर्ने, वंशजको आधारमा नागरिकता पाउनुपर्ने जस्ता जुन मुद्दाहरू छन् ती मुद्दाहरूको सम्बोधन छिट्टै हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अस्ति भर्खरै हिजो अस्तितिरै हो होइन, मताधिकारको लागि त अध्यादेशै नयाँ अध्यादेश आयो।
हो,
अब तपाईँहरू पनि मिलेर जानुभयो। अब यो अब फेरि कस्तो हुन्छ भने अब एकचोटि फुट्छ अनि यहाँ चित्त नबुझिसकेपछि यो धेरै ठुला ठुला एनआरएनको सिको पनि अरूले पनि सिकिरहेछन् कि अरू संस्थामा पनि देखिन्छौँ हामी, फुट्दिहाल्ने होइन, त्यो कुरामा त सहमत हुनुहुन्छ।
ठिक हो छु।
अब भोलि फेरि चाहिँ नि फुट्यो एनआरएनको आइसिसी आजको सहमतिमा फेरि एकजनालाई चित्त बुझेन, एकजनाले गएर अर्को खोल्यो भने अनि एनआरएनए क्यानाडा चाहिँ कुन प्यानल हो, आइसिसी हो कि के हो त्यसमा चाहिँ?
अब त्यस्तो हुँदैन। हामी चाहिँ जस्तै तपाईँले सोध्नु खोजेको किन हामी कहाँ कुन प्यानलको भन्नु होला, हामी भोलि पहिलो कुरा त अब एक भयो, अहिले सुरु हुन नपाउँदै आज 4-5 दिन नहुँदै हामी त्यो नेगेटिभ कुरातिर नजाउँ, अब फुट्छ फेरि भनेर नजाउँ, सायद त्यस्तो नहोस्।
तपाईँ कुन प्यानलको?
Let's suppose भयो अरे, फुट्यो अरे, जोसँग एनआरएनको गैर आवासीय नेपाली सङ्घको अफिस रहन्छ हामी त्यसैसँग एफिलिएटेड हौँ। जोसँग अफिस
दावा त फेरि दुवैजनाले हामीसँग पनि छ, हाम्रो यो हो यो हो भनिदिनुहुन्छ नि फेरि,
त्यहाँको प्रशासनिक संरचना कोबाट चलाएको छ त्यही ग्रुपको हामी हुन्छौँ भोलि, चाहे जोसुकै होस् त्यो। मलाई लाग्छ केन्द्रको हो, मलाई लाग्छ त्यो दिन अब हामीले दिन नपरोस्, झट्ट त्यो अवस्था आउँदैन।
भनेको केन्द्र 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 ओरिएन्टेड हुनुहुन्छ तपाईँहरू, सेन्टर हामी पनि त्यही नै चाहन्छौँ।
किन आउँदैन भने अब धेरै पोलिटिक्स भएको थियो पहिला, धेरै राजनीतिक खिचातानी भएको थियो भन्ने कुरो सुनिन्थ्यो। जेनजी मुभमेन्टले धेरै व्यक्तिहरूको चेतना सोच विचारलाई पनि चेन्ज गरिदिइसकेको छ। त्यसो भएको भएर अब फेरि त्यो दिन फर्केर नआओस्, हामी त्यो दुःखद दिन देख्न चाहन्नौँ। किनभने एक हुनुपर्छ, हाम्रो माग सशक्त रूपमा उठाउनुपर्छ र हाम्रो माग पुऱ्याउनुपर्छ। एकपटकको नेपाली सधैँको नेपाली भनेर एकदम गर्विलो छाती लिएर संसारभरि हामी हिँड्न पाउनुपर्छ। त्यो हाम्रो माग हो। हामी त्यो मागबाट टसमटस हुँदैनौँ र अब हामी रहेसम्म हाम्रो बलबुता शक्ति क्षमतालाई भेटेसम्म हामीले एनआरएनलाई टुक्रिन छिया छिया हुन हामी दिँदैनौँ। त्यो छिया छिया हुँदाको परिणाम के हुँदो रहेछ भन्ने कुरा विगत 4 वर्षमा थुप्रै साथीहरूले भोगेर आउनु भएको छ। त्यसबाट लेसन सिक्नुहुन्छ र त्यसले तपाईँको चाहिँ आगामी दिशानिर्देश गर्छ। त्यो हुँदा अब यो छुट्टिने सम्भावना, फाट्ने सम्भावना छैन।
अब एनआरएन क्यानाडाले गति लिनुपर्छ। यो अहिलेको अवस्थामा चाहिँ के भयो भने त्यो चाहना होइन कि त्यो आवश्यकता नै भइसक्यो क्या, अब चाहिँ हुनुपर्छ। अब त्यसमा पनि अब काम गर्नु होला। अर्को चाहिँ जस्तो अब भर्खरै 5 महिना भयो तपाईँले आउनु भएको होइन, अब 5 महिनामा चाहिँ तपाईँले के के कुराहरू चाहिँ गर्नुभयो अनि अबको 2 वर्षमा के के गर्दै हुनुहुन्छ, के के देख्नुपर्ने गर्नुपर्ने कुरा के के छन् होइन, ती कुराहरू चाहिँ तपाईँले समग्रमा अलिकति सारांशमा भनौँ न होइन, सर हामीले यो यो गऱ्यौँ भनेर मेन मेन कुराहरू चाहिँ अलिकति सबैले बुझ्ने भाषामा हामी यो यो गऱ्यौँ, यस्तो यस्तो गर्छ, यो यो हुनेछ भनेर अलिकति सारांश गरिदिनु।
हजुर, Okay, thank you so much. हामी आइसकेपछि हामीले डे बाई डे आउने घटनाक्रमहरूलाई सम्बोधन गर्ने कुरा त छँदैछ। त्यसबाहेक हामीले चाहिँ यो अबको 2 वर्षभित्र, इलेक्सन पछाडिको 2 वर्षभित्र गर्नुपर्ने प्रायोरिटीका कामहरूलाई छुट्याइसकेका छौँ र प्रोभिन्सियल कमिटीहरू गठन भइसकेका छन्। त्यो सँगसँगै हामीलाई चाहिने एडभाइजरदेखि लिएर अन्य विधागत कमिटीहरू पनि हामीले लगभग लगभग मोटामोटी टुङ्गाइसकेका छौँ। त्यसपछि आइसिसीमा पठाउनु पर्ने डेलिगेट्सहरूको सङ्ख्या पनि हामीले लगभग लगभग टुङ्गाइसकेकै अवस्था छ होइन। त्यसो भएको भएर अबको हाम्रो फोकसिङ भनेको अहिले एट the moment आजको मितिमा हामीले गरिरहेको काम भनेको अहिले डिसेम्बर महिनामा हामीले चाहिँ अल ओभर क्यानाडामा रहेका नेपाली व्यवसायीहरूको, सेल्फ इम्प्लोइहरूको एउटा डेटा कलेक्सन गर्दैछौँ। यो महिनाभित्र हामीले त्यो काम सक्छौँ सबभन्दा पहिलो फेजमा। त्यसपछि हाम्रो जुन मेन मिसन छ एनआरएन क्यानाडाको अफिस किन्ने वेमा हामीले चाहिँ प्लान र प्रोग्रामहरू लिएर आउँछौँ। त्यो सँगसँगै बिच बिचमा आउने जस्तै फ्री ट्याक्स सेलिङका कुराहरू भए, शिविरका कुराहरू भए, फुड डोनेसनका कुराहरू भए, ब्लड डोनेसनका कुराहरू भए, जो प्रत्यक्ष रूपमा हामी मात्रै नभएर अन्य समुदायका मान्छेहरू पनि हामीबाट लाभान्वित हुने जुन कार्यक्रमहरू छन् ती के भन्छ त्यो परोपकारी कार्यक्रमहरू, तिनलाई पनि हामीले चाहिँ बाहिर लिएर आउँदैछौँ र हाम्रो फोकस नै कामहरूमा बढी छ।
तपाईँ आफै नेपालीहरूको नेतृत्व गर्छु भनेर अगाडि आइरहनु भएको छ होइन, आफै लागिरहनु भएको छ, त्यसमा तपाईँले टाइम दिनुभयो, धेरै कुरा दिनुभयो।
हजुर,
त्यो जुन भनौँ न एउटा काम गरे भन्दा पनि बढी रेस्पोन्सिबिलिटीको कुराहरू छन् त्यसमा, त्यो हामीले एप्रिसिएट गर्नुपर्छ। तैपनि नेपालप्रतिको प्रेम तपाईँको सधैँ नै छ, भइ नै रहन्छ। तर पनि तपाईँको शब्दमा नेपाल भन्दाखेरि तपाईँले देख्ने दृश्य, तपाईँलाई नेपाल भन्ने बित्तिकै के कुराको याद आउँछ, तपाईँको लागि नेपाल के हो?
नेपाल मेरो मातृभूमि हो, संसारकै एउटा प्राकृतिक हिसाबले अति उत्कृष्ट देश हो, जहाँ हामी आज परदेशिन बाध्य भए तापनि सपनामा हामी नेपाल देख्छौँ। मलाई लाग्छ म नेपाल फर्किनमा अझ लामो समय छैन। नेपालले मलाई धेरै खिचिरहेको छ, तानिरहेको छ र जीवनको अति ऊर्जाशील समय मैले चाहिँ नेपालमा व्यतीत गरेको छु। ओभरअल सबै नेपालीको जस्तै मेरो पनि केही बाध्यताका कारणले गर्दा परदेश तापनि नेपाल मेरो जन्मभूमि हो। कर्मभूमि बाहिर भए तापनि म निकट भविष्यमा नेपाल फर्किन्छु। मैले सधैँ मेरो जिन्दगी जीवनको उत्तरार्ध मैले चाहिँ क्यानाडामा बिताउन्न। नेपाल मेरो चाहिँ जन्मभूमि हो, त्यस अर्थमा चाहिँ म नेपाल फर्किन्छु।
तपाईँ नेतृत्वमा पनि हुनुहुन्छ र तपाईँले अलिकति हामीले चाहिँ भन्छौँ भित्ताले मात्रै सुन्छ, तपाईँले चाहिँ भनेको कुरा ठाउँमा पनि पुग्छन् होइन। तपाईँ त्यो भएको हुनाले गर्दाखेरि पनि नेपाल चाहिँ बनाउनुपर्छ। यो चाहिँ तपाईँ हामी सायद हाम्रो यो सुनिरहनु भएको सबैजना श्रोताहरू अथवा चाहिँ जो कोहीले संसारको जो जहाँ हुनुहुन्छ उहाँहरूले हामीले नेपाल बनाउनुपर्छ। कसैले पैसा लगानी गर्नुहोला, धन लगानी गर्नुहोला, कसैले ब्रेन गर्नुहोला, कसैले के गर्नुहोला, यो नेपाल बनाउने जिम्मेवारी चाहिँ छ, हामीमै हो है। अब अस्तिको जेनजी मोमेन्टम भएपछि चाहिँ अझै अझै धेरै कुराहरू गर्नुपर्ने छ, धेरै कुराहरू चेन्ज पनि भएको छन्। त्यसमा चाहिँ तपाईँले यो कुरालाई भरपुर उपयोग गर्नुहोला, यो अपर्च्युनिटीलाई होइन।
डेफिनेटली देवेन्द्रजी, नेपालमा खास गरी एनआरएनको स्थापना भएको नै नेपालको सामाजिक र आर्थिक हैसियतमाथि उठाउनका निम्ति भन्न थियो। नेपालमा विदेशमा भएका नेपाली मार्फत लगानी लिएर जाने र नेपालको विकासमा टेवा पुर्याउने उद्देश्यका साथ एनआरएनको स्थापना भएको हामी त्यो बाटोमा छौँ। र मलाई के लाग्छ भने नेपालले प्रायोरिटीमा राख्ने तीन चिजहरू हुन्। एउटा पहिलो प्रायोरिटीमा चाहिँ जलविद्युत राख्दा हुन्छ, दोस्रोमा चाहिँ कृषि, अहिले पनि परम्परागत कृषि छ, आधुनिक कृषिको उत्पादन सुरु भएको छैन, अनि तेस्रोमा चाहिँ पर्यटन।
पर्यटन, एक्ज्याक्टली।
यी तिनवटा कुराहरूमा राज्यले चाहिँ यदि वातावरण बनाउँछ भने एनआरएनमा आबद्ध थुप्रै देशका अभियन्ताहरूको माध्यमबाट नेपालमा लगानी बल्कमै लगानी जाने, असाध्यै ठुलै मात्रामा ठुलै एमाउन्टमा लगानी जाने कुरामा डाउट छैन। झन्डै झन्डै 80-90 लाख नेपालीहरू बाहिर छन्। तपाईँको पोलिसी मात्रै भइदियो भने दुबई, कतार, मलेसियातिरबाट वा भनौँ गल्फ कन्ट्रीहरूबाट पनि त हरेक महिना पैसा नेपालमा गएको छ। पैसा नेपालमा गएको 10% मात्रै तिनीहरूको लगानी चाहिँ राज्यको निम्ति लगानी गर्न सकियो भने 5-7 वर्ष उनीहरू फर्केर जाँदा तिनीहरूले हालेको लगानी पनि धेरै माथि आउँछ। यता बाहिर बस्ने अस्ट्रेलियातिर, क्यानाडातिर, अमेरिकातिर बस्ने अलि विकसित कन्ट्रीहरूमा बस्ने नेपालीहरूको र व्यवसायीहरूको सङ्ख्या हेर्नुहुन्छ भने पनि उल्लेख्य छ है। या जस्तै म आएको 10 वर्ष भयो, एटलिस्ट केही नभए पनि मैले 2-4 लाखको इक्विटी डलरको इक्विटी त बनाएको छु। मैले 1 लाखकै इक्विटी लिएर गएँ इन्डिभिजुअली मैले भने पनि म जस्तै लाखौँ मान्छे हुँदा कति जान्छ।
हो।
त्यो भएर वातावरण बनाइदिए मात्रै राज्यले पुग्छ। लगानी गर्ने वातावरण भयो भने डेफिनेटली नेपालको विकास गर्नमा अब धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन, किनभने बाटोघाटो ठाउँ ठाउँमा पुगिसकेको छ। पिच हुन, विस्तार हुन, त्यो अलि अलि आधुनिक हुन, अलि अलि के भन्छ स्मुथ हुनलाई समय लाग्यो होला, तर नेटा नेटामा डाँडा डाँडामा सबै चिज पुगिसकेको अवस्था छ। थोरै वातावरण भएर पोलिटिकल इस्टाब्लिस भयो भने मलाई लाग्छ नेपालको विकास गर्नमा एनआरएनले ठुलो भूमिका खेल्न सक्छ र एनआरएनले ठुलो योगदान दिन सक्छ।
अब एउटा समुदायमा एउटा यस्तो मास छ, बिहान बेलुकाको गुजारा म आफैले गरिरहेको छु, एनआरएनका पदाधिकारीहरू जो एनआरएनको पद धारण गरेका छन् उनीहरूले पावरको मिसयुज गर्छन्, म एनआरएनको यो हो भन्छन्, ऊ हो भन्छन्, अलिकति दम्ब देखाउँछन्, मैले आफ्नो काम नगरे मैले खान पाउँदिनँ, अब म किन एनआरएनमा जाने? अब भवितव्य भने त कहिले पर्छ कहिले पर्छ, मरेपछि के नै राजा भने जस्तो, अब कहिले भयो भन्नेको कुरा छुट्टै भयो। अब म एनआरएनमा जान्न, एनआरएन चाहिँ के अरे एनआरएनए चाहिँ क्यानाडा आए पनि नेपाली दलका चाहिँ भातृ सङ्गठनबाट आउने होइन, यहाँनिर हुने एनआरएनएको आफ्नै किचलो यता उता टुटफुट यस्तो उस्तो भन्ने त्यो कुरा त एकदमै जायजै हो नि त। अब तपाईँले यो कुरालाई सबै कुरालाई गर्दैन, अन्त्यमा तपाईँले एउटा के समराइज गरिदिनु पऱ्यो भने म साधारण व्यक्ति एनआरएनएमा किन जाने, एनआरएनको मेम्बरसिप फी किन तिर्ने?
कुनै पनि संस्था समाजको बाई प्रोडक्ट हुन्छ जस्तो लाग्छ मलाई। जस्तै हामीहरू नेपालबाट यहाँ आयौँ, अघि तपाईँले भने जस्तो दलको भातृ सङ्गठन भन्ने कुरा गर्नुभयो नि, हो दलको भातृ सङ्गठन पनि छ नि, किनभने हाम्रो सोसाइटी नै त्यस्तै छ। हाम्रो सोसाइटी जस्तो छ त्यही अनुसारकै प्रोडक्ट हुने हो नि त। त्यहाँभन्दा बाहिर त प्रोडक्ट त केही पनि हुँदैन, हाम्रो समाज अनुसार प्रोडक्ट हुने। अब रहेको कुरो के भने त्यो प्रोडक्ट एनआरएन क्यानाडामा आइसकेपछि पनि दलकै तपाईँको चाहिँ अगाडि पछाडि लाग्छ, दलकै तपाईँको पक्ष पोषण गर्छ वा सोसाइटीको काम गर्छ भनेर हेर्नुभयो भने मलाई लाग्छ तपाईँले त्यहाँबाट छुट्याइहाल्नुहुन्छ कि दलको भातृ सङ्गठनले गर्ने काम र एनआरएन क्यानाडामा गइसकेपछि गर्ने त्यहाँका साथीहरूले गर्ने काममा फरक छ, 100% फरक छ। अर्को कुरा तपाईँले जोड्नुभएको थियो दम्बको कुरा। अब केही एकाध दुई मान्छेहरूको नेचरसँग कसैले पनि सक्दैन, तर ओभरअल जति पनि साथीहरू हुनुहुन्छ एकदम सरल सिम्पल हुनुहुन्छ, सबै जो जो आउनुभएको छ उहाँहरूले समुदायकै सेवाका निम्ति काम गर्नुभएको छ। आएर त्यहाँबाट केही लिएर जाने होइन, नन प्रफिटेबल अर्गनाइजेसन हो भन्नुभयो त। त्यहाँ आइसकेपछि तपाईँले गुमाउनु चाहिँ हो भन्नुभयो त। यो ठाउँ कस्तो छ भने तपाईँसँग टाइम छ तपाईँले पैसा कमाउनुहुन्छ, टाइम छैन पैसा कमाउनुहुन्न। भनेपछि त्यो टाइम तपाईँले कहाँ पैसा कमाउने टाइम लगाएर कहाँ लगाइरहनु भएको छ, समाजसेवामा लगाइरहनु भएको छ।
समाजसेवा।
भनिसकेपछि तपाईँले त कन्ट्रिब्युसन गरिरहनु भएको छ नि, मिनटको कन्ट्रिब्युसन गर्नुभएको छ, घन्टाको कन्ट्रिब्युसन गर्नुभएको छ। त्यसो भएको भएर सबैलाई एउटै आँखाले सधैँ हेर्नु पनि हुँदैन। कतिपय ठाउँमा कतिपय साथीहरूको यो एउटा अलि नेगेटिभिटी फैलाउने ऊ पनि के भन्छ एउटा एक्टिभिटिजहरू पनि देखिराखेका हुन्छौँ हामीले। त्यसो भएको भएर एनआरएनमा किन आउने त भन्दा एनआरएनमा सङ्गठित हुन आउने, सङ्गठित के को लागि हुने, हाम्रो हक अधिकारको लागि सङ्गठित हुने। हामीले नागरिकताको कन्टिन्युसको कुराकानी छ, वंशजका आधारमा नागरिकता पाउने कुराकानी छ एउटा, त्यो नेपालसँगको। अर्को यहीँ क्यानाडामा पनि जब हामी सङ्गठित हुन्छौँ, जब हाम्रो सङ्गठित सदस्य सङ्ख्या ठुलो हुन्छ, त्यसपछि राज्यबाट पाउने सुविधा हामीले धेरै लिन सक्छौँ। एनआरएनको सदस्य सङ्ख्या 50,000 छ भनेर हामी गयौँ भने हेर्नुहोस् त राज्यले हामीलाई कत्रो कत्रो तपाईँको चाहिँ ग्रान्टहरू दिन्छ। अहिले भर्खरै मैले अस्ति डाक्टर तुलसी धराल मार्फत सुनेको थिएँ, चाइनिज एउटा तपाईँको चाहिँ चाइनिज सोसाइटीलाई चाहिँ एउटा कल्चरल इभेन्टको लागि अर्थात् भनौँ त्यहाँ केही एउटा भौतिक संरचना बनाउनको लागि $5 मिलियन दिएको थियो। त्यो कसरी पाएको हो त भन्दा चाइनिज भनेर दिएन, चाइनिजभित्र भएका अधिकतम तपाईँको चाहिँ सदस्यहरूको सङ्ख्या त्यहाँ धेरै भएको देखेको हुनाले यो कम्युनिटीलाई हेल्प गर्नुपर्छ भन्ने मानेर उसले हेल्प गरेको। त्यो भन्दा हामीले सोसाइटीको भलाइका निम्ति राज्यबाट पाउने अनेक सुख सुविधा नेपाली समुदायमा ल्याएर त्यसलाई चाहिँ देखाउनका निम्ति पनि सङ्गठित हुन जरुरत छ र नेपालसँगको हाम्रो नागरिकताको कन्टिन्युसको लागि पनि सङ्गठित हुन जरुरत छ। किनभने सङ्घे शक्ति कलियुगे भनेर भनिन्छ। सङ्घ र सङ्गठनमा पावर हुन्छ, शक्ति हुन्छ र त्यो शक्तिले के गर्छ त भन्दा शक्तिले चाहिँ सुविधा खोज्न, राज्यका फेसिलिटीहरूलाई समुदायमा ल्याएर प्रवाह गर्नमा चाहिँ भूमिका खेल्छ। त्यस अर्थमा एनआरएन क्यानाडाको सदस्यता लिनु जरुरत छ, लिनुपर्छ। यहाँहरूलाई पनि कसैले त्यस्तो नेगेटिभिटी फैलाइरहनु भएको छ भने कृपया तपाईँहरूको तर्फबाट पनि यसलाई चाहिँ एउटा पोजिटिभ म्यासेज दिनुहोस्। यो हाम्रो लागि चाहिने हो, यो अरूको लागि होइन, अर्को कम्युनिटीको लागि होइन, हाम्रो कम्युनिटीको लागि, हामीले हाम्रो आफ्नो स्किल डेभलपमेन्टको लागि, हाम्रो सन्ततिको लागि चाहिने हो। हामीले भोलिका दिनमा हामी को हौँ त, हामी कहाँबाट आएका हौँ त, हाम्रो क्यानाडा हाम्रो अस्तित्व के हो त भन्ने देखाउनका निम्ति पनि एनआरएन क्यानाडाको सदस्यता हुनु जरुरी छ। त्यो भएपछि मात्रै हामीले के गर्छौँ त, हामीसँग धेरै सङ्ख्या भइसकेपछि हामीले त्यो अनुसारको भौतिक संरचनादेखि सारा चिजमा हामीले काम गर्छौँ, व्यक्तिको व्यक्तित्व विकासमा काम गर्छौँ, अनि बल्ल हामीले चाहिँ त्यसलाई चाहिँ राज्य के भन्छ हाम्रो समुदायका साथीभाइहरूलाई चाहिँ फेसिलिटेट गर्न सक्छौँ। त्यस अर्थमा एनआरएन क्यानाडाको सदस्य हुन जरुरी छ। त्यो सदस्यता खोल्दाखेरि यहाँहरूको मिडिया मार्फत, यहाँहरूको माध्यम मार्फत हामीले सूचित गर्नेछौँ र सबै पब्लिकले चाहिँ एनआरएन क्यानाडाको सदस्यता लिनु जरुरत छ। जोसँग त्यो एउटा के भन्छ मापदण्ड पुग्दछ उहाँहरूले चाहिँ लिनुपर्छ।
कुरा गर्नुपर्ने त धेरै थिए, धेरै छन्, तपाईँ आइदिनु भयो, हामी सुरुवात गर्दैछौँ, हामी पनि यसमा पोख्त छैनौँ, हामीले कतिपय कुराहरू सोध्न पर्ने कुराहरू हामीले सोध्न सकेनौँ होला, तपाईँले नि केही भन्नुपर्ने कुराहरू थिए जुन हामीले कोट्याउन सकेनौँ, ती छन् भने तपाईँले आफ्नो कुराहरू राखिदिनु होला, यो चाहिँ इन्फर्मेसन दिनुपर्छ भन्ने अन्त्यमा केही छ भने।
हो,
र अर्को चाहिँ मैले तपाईँलाई के गरेँ भने तपाईँ पनि भर्खरै आउनु भएको, हामीले नि भर्खरै सुरुवात गरेको, अहिले हामीलाई चाहिँ अलिकति यो पाको भइसकेका छैनौँ र तपाईँको पनि कार्यकाल चाहिँ कम्प्लिट नभइसकेको हुनाले अहिले तपाईँलाई जज गर्नलाई चाहिँ उचित टाइम होइन, धेरै कुराहरू गर्न पाइन्छ, कति प्लानमा हुँदैछन्, कति गर्दै हुनुहुन्छ। तर मलाई एउटा कुरा चाहिँ के छ भने तपाईँहरूको टिम छ जुन, तपाईँ आफै 41 सालको जन्म भन्नुभयो, तपाईँ आफै चाहिँ नि युथ नै हुनुहुन्छ होइन, अब तपाईँ के कान्छो हुनुहुन्थ्यो उम्मेदवारहरूमध्ये
यो हाम्रो होइन, मभन्दा धेरै थुप्रै कान्छ, अन्य मभन्दा उमेरले साना साथीहरू पनि हुनुहुन्छ।
अध्यक्षतामा?
अध्यक्ष मलाई लाग्छ हामी 5जनामा सबभन्दा कान्छो उम्मेदवार म नै हुँ।
तपाईँ नै हुनुहुन्थ्यो है। भनेको एउटा युथ फर्ममा हामी काम गरेको छौँ, सबैजना युथ नै हुनुहुन्छ नि त, त्यो भएको हुनाले अब युथमा जोस हुन्छ, जाँगर हुन्छ होइन, त्यो देखिँदै जाला पनि पछि।
हो,
अब हामी सेकेन्ड बसाइ गर्नेछौँ, त्यसको लागि चाहिँ के के भयो भनेर अब 6 महिना 1 वर्षपछि हामी त्यसमा गर्छौँ, त्यसमा पनि आइदिनु होला। र अहिले आएर हामीलाई अलिकति हौसला दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै अन्त्यमा तपाईँलाई केही लागेको छन्, केही कुरा छन् भनेदेखि प्लिज त्यसको लागि पनि केही राख।
सर्वप्रथम त देवेन्द्रजी तपाईँले यो नयाँ कामको सुरुवात गर्नुभएको छ, यसको लागि तपाईँलाई हार्दिक शुभकामना छ। थुप्रै साथीहरूले यो किसिमको कोसिस, तपाईँ आयो क्यानाडाको 2 वर्ष भयो भन्नुभएको छ, त्यो भएर म थोरै जोडिदिनु लागेको, म त 2014देखि छु। थुप्रै साथीहरूले यो किसिमको एक्सर्साइजहरू सुरुवात गर्नुहुन्छ, बिचमा 2-4वटा 5-7वटा जस्तो एपिसोडहरू आउँछन्, त्यसपछि छोड्नुहुन्छ र त्यसपछि उहाँहरू हराउनुहुन्छ। तपाईँको यो त्यो नहोस्, तपाईँले यसलाई कन्टिन्युस गर्नुहोस्। हामी 10औँ वर्ष, 20औँ वर्ष, 30औँ वर्ष आगामी जति हामी क्यानाडा बस्छौँ वा जति हामी रहन्छौँ, जहाँ बसे तापनि संसारको जुनसुकै कुनामा काप्चामा बसे तापनि यो तपाईँको एपिसोड त्यति लामो समयसम्म चलेको देख्न चाहन्छौँ। र डेफिनेटली तपाईँले अघि भने जस्तो हामी भर्खरै भर्खरै आएको छौँ, कोसिस हामीले राम्रो गर्ने गरिराखेका छौँ। यहाँ सबैको साथ समर्थनको सहयोगको हामी अपेक्षा राख्दछौँ। र यो ढुक्क हो कि कार्यकाल सम्पन्न गरेर कार्यकाल सकिएर हिँड्दाखेरि नराम्रो गरे भन्ने चाहिँ पार्दैनौँ, त्यति कुरा तपाईँप्रति हाम्रो चाहिँ प्रण छ। त्यो भएर चाहिँ सकेसम्म सोसाइटीमा देखिने खालका केही सिग्निफिकेन्ट कामहरू गरौँ भन्ने छ। बार बार आउने रहर छैन, एकचोटि आइयो यो आफ्नो व्यक्तिगत कामहरूलाई बरु अलिकति समय छोडेर होइन, समाज सोसाइटीलाई नै बढी समय दिएर केही राम्रो काम गर्ने कोसिस छ। त्यसको समीक्षा भोलिका दिनमा तपाईँले गर्नुपर्छ, त्यो तपाईँको जिम्मा हो। हामी चाहिँ काम गर्ने कोसिस गर्छौँ।
अब तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। हामीले धेरै आशा गरेको छौँ जगनजी तपाईँहरूको टिमबाट चाहिँ। अब चाहिँ सही टाइममा पनि हुनुहुन्छ तपाईँहरू, हाम्रो सबैतिरबाट हेर्दाखेरि एउटा राम्रो छ, माहौल पनि त्यस्तै बनेको छ। आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. तपाईँले भने सही हो, हाम्रो टिममा मल्टी ट्यालेन्ट साथीहरू हुनुहुन्छ, थुप्रै पेसा व्यवसायमा आबद्ध साथीहरू हुनुहुन्छ र दक्ष साथीहरू सबै हुनुहुन्छ र उहाँहरू सबैको दक्षतालाई एकत्रित गरेर एक ठाउँमा ल्याएर केही गर्ने, केही नयाँ गर्ने कोसिसमा हामी छौँ।
Thank you so much,
मलाई लाग्छ यसको रिजल्ट यहाँहरूले देख्नुहुनेछ र हामीले देखाउने कोसिस गर्नेछौँ।
thank you.
Thank you so much यहाँले बोलाइदिनु भयो र फेरि पनि यहाँलाई शुभकामना छ। यो तपाईँको एपिसोड लामो समयसम्म जीवनपर्यन्त गइरहोस्। शुभकामना।
तपाईँलाई पनि चुनावी मैदानबाट जितेर आउनु भएको छ, बधाई तथा धेरै कुराहरू चाहिँ जिम्मेवारी काँधमा बोकेर हिँड्नु भएको छ, त्यसले गर्दा त्यसको लागि पनि शुभकामना। Thank you.
वाक्य।
Powered by.
Neplify, one nation, global connection.